अहिले बढ्यो, हुल बढ्यो। र यसरी मच्छेनारायण प्रवेश गरिसकेका छौँ भने हामी यही बाटो आएर अब करिब करिब मन्दिर ल प्रवेश गरिसकेको छु। यसरी मन्दिर करिबै आइसकेका छौँ हामी, देख्न सक्नुहुन्छ। यो बाटोबाट बिस्तारै मन्दिरतर्फ गइरहेको छु। मन्दिर सामने देखिसकेको छ। ल यस्तो छ मच्छेनारायण मन्दिर पुरुषोत्तम मासको लागि यो। ल यही हो मन्दिर, दर्शन गर्न सक्नुहुन्छ मच्छेनारायण मन्दिर। आज त्यति भिड चाहिँ रहन्छ, सोचे भन्दा भिड चाहिँ छैन, देख्न सकिन्छ। ल यस्तो छ, यस्तो छ मन्दिर। ल यस्तो छ।
सारा सृष्टि भगवानको भन्ने।
सिमसिम पानी परिरहेको बेला नि भक्तजनहरू असाध्यै उत्सुकताका साथ चाहिँ दर्शन गरिरहेका छन् भनी यहाँ देख्न सकिन्छ। पानी सिमसिम परिरहेको छ, यस्तो देख्न सकिन्छ। यो पोखरीको धारामा चाहिँ स्नान गरेर चाहिँ धाराबाट जाने रहेछ, देख्न सकिन्छ। यो धाराहरू म धाराको पानी छोएर देखाउँदैछु। धारा यस्तो रहेछ मच्छेनारायणको। यतैबाट घुमेर जाउँ ल। यस्तो रहेछ। मन्दिरबाट चाहिँ प्रवेश गरिरहेका छौँ भने लाइन धेरै देख्न सकिन्छ आज अन्तिममा पनि। दृश्य यस्तै हो, म देखाउँदै जानेछु यहाँ के के देखिन्छन्।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
यसरी मच्छेगाउँ माथिबाट लिएको दृश्यमा यस्तो देख्न सकिन्छ। तपाईहरुलाई देखाउँदैछु। निकै नै मनमोहक दृश्यका साथ म यहाँ आइरहेको छु भने यो मन्दिर पनि देख्न सकिन्छ। सोडा खानलाई?
यसरी मनमोहक दृश्यमा चाहिँ दर्शन गर्नको लागि बेलुका साँझ पख पनि निकै नै मान्छेहरू बसिरहेको देख्न सकिन्छ यहाँ मन्दिर परिसरमा।
त्यसै गरी अरुण सुनुवारबाट रु 105 प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण परिवारमा सुख शान्ति पाओस्। श्री लक्ष्मीनारायण भगवान्ले कल्याण गर्नु। राधे राधे।
सिमसिम पानी परिरहेको बेला नि भक्तजनहरू असाध्यै उत्सुकताका साथ चाहिँ दर्शन गरिरहेका छन् भनी यहाँ देख्न सकिन्छ। पानी सिमसिम परिरहेको छ, यस्तो देख्न सकिन्छ। लाटा बजारको न्यु लुकिङ मेरो। बजारमा लिइरहेको छु होइन, अब बजारतिर घुमेर पाउँदैन जुत्ता। अहिले बढ्यो, हुल बढ्यो लाटा।
सस्तो मिलाएर दिएन नि। बस चढाउने यहाँ कहाँ बसलाई त
लाटा बजारको न्यु लुकिङ मेरो।
बजार।